नमस्कार, जीके समसामयिक भिडियोमा यहाँहरू सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो प्रश्नमा हेरौँ। छिमेकी राष्ट्र भारत विश्वको कतिौँ ठुलो राष्ट्र हो? छिमेकी राष्ट्र भारत विश्वको कतिौँ ठुलो राष्ट्र हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ पाँचौँ, बी छैठौँ, सी सातौँ र डीमा रहेको छ आठौँ। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ छिमेकी राष्ट्र भारत विश्वको कतिौँ ठुलो राष्ट्र हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी सातौँ। भृकुटी हिमाल दामोदर हिम श्रृङ्खलामा पर्दछ भने जेठी बौरानी नामक हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? भृकुटी हिमाल दामोदर हिम श्रृङ्खलामा पर्दछ भने जेठी बौरानी नामक हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ अन्नपूर्ण, बी रोलवालिङ, सी गुराँस र डीमा रहेको छ खुम्बु मालङ्गुर। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? भृकुटी हिमाल दामोदर हिम श्रृङ्खलामा पर्दछ भने जेठी बौरानी नामक हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी गुराँस। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेका छन्? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्ला रहेका छन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 18वटा, बी 28वटा, सी 7वटा र डीमा रहेको छ 21वटा। ल कसलाई थाहा छ फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तराईमा कतिवटा जिल्लाहरू रहेका छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 18वटा। सुगौली सन्धिभन्दा अगाडि नेपालको क्षेत्रफल कति रहेको थियो? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। सुगौली सन्धिभन्दा अगाडि नेपालको क्षेत्रफल कति रहेको थियो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 1,47,181 वर्ग किलोमिटर, बी 2,04,917 वर्ग किलोमिटर, सी 1,46,516 वर्ग किलोमिटर र डीमा रहेको छ 2,67,575 वर्ग किलोमिटर। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? सुगौली सन्धिभन्दा अगाडि नेपालको क्षेत्रफल कति रहेको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 2,04,917 वर्ग किलोमिटर। ल प्रश्न नम्बर 5मा हेरौँ। मधेस प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ? मधेस प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ एउटा, बी दुईटा, सी तिनवटा र डीमा रहेको छ चारवटा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? मधेस प्रदेशमा उपमहानगरपालिकाको सङ्ख्या कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी तिनवटा। ती कुन कुन हुन् त? जनकपुर, कलैया र जितपुर सिमरा। नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ? नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ 86 डिग्री 10 पूर्वी देशान्तरमा, बी 86 डिग्री 5 पूर्वी देशान्तरमा, सी 86 डिग्री 15 पूर्वी देशान्तरमा र डीमा रहेको छ 86 डिग्री 20 पूर्वी देशान्तरमा। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 86 डिग्री 15 पूर्वी देशान्तरमा। जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो? जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो भनिएको छ। अप्सन एमा रहेको छ जलवायु परिवर्तन सम्मेलन, बी वातावरण संरक्षण अन्तर्राष्ट्रिय सम्मेलन, ओजन तहको सुरक्षा अन्तर्राष्ट्रिय सम्मेलन र डीमा रहेको छ रियो सम्मेलन। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? जैविक विविधता सम्बन्धी सन्धि कुन सम्मेलनमा प्रस्तुत गरिएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी रियो सम्मेलन। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 49.13%, बी 51.13%, सी 53.61% र डीमा रहेको छ 51.16%। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ?
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा महिलाको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 51.13%। कामरिता शेर्पाले 32औं पटक सगरमाथाको आरोहण कहिले गरेका हुन्? कामरिता शेर्पाले 32औं पटक सगरमाथाको आरोहण कहिले गरेका हुन् भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रमसम्म 2083 जेठ 3 गते, बी विक्रमसम्म 2083 जेठ 5 गते, सी विक्रमसम्म 2083 जेठ 6 गते र डीमा रहेको छ विक्रमसम्म 2083 जेठ 4 गते। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? कामरिता शेर्पाले 32औं पटक सगरमाथाको आरोहण कहिले गरेका हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विक्रमसम्म 2083 जेठ 3 गते। नेपालको सबैभन्दा ठुलो सिसा खानी कहाँ रहेको छ? एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ बुद्धखोला तनहुँमा, बी फुलचोकी डाँडा ललितपुरमा, सी कुलेखानी मकवानपुरमा र डीमा रहेको छ चिसापानी मकवानपुरमा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालको सबैभन्दा ठुलो सिसा खानी कहाँ रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी फुलचोकी डाँडा ललितपुरमा। आर्थिक सर्वेक्षण 2081-82 का अनुसार कुल ग्रास्त्य उत्पादन जिडिपीमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। आर्थिक सर्वेक्षण 2081-82 का अनुसार कुल ग्रास्त्य उत्पादन जिडिपीमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 12.83%, बी 24.16%, सी 20.27% र डीमा रहेको छ 62.1%। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? आर्थिक सर्वेक्षण 2081-82 का अनुसार कुल ग्रास्त्य उत्पादन जिडिपीमा उद्योग क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 12.83%। ल नेक्स्ट प्रश्नमा हेरौँ त। तल उल्लेखित अप्सनहरूमध्ये चीनसँग नजोडिएको जिल्ला कुन हो? तल उल्लेखित अप्सनहरूमध्ये चीनसँग नजोडिएको जिल्ला कुन हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ बझाङ, बी दोलखा, सी पर्वत र डीमा रहेको छ सिन्धुपाल्चोक। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? तल उल्लेखित अप्सनहरूमध्ये चीनसँग नजोडिएको जिल्ला कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी पर्वत। संसदीय शासन प्रणाली सर्वप्रथम कुन देशमा लागू भएको थियो? संसदीय शासन प्रणाली सर्वप्रथम कुन देशमा लागू भएको थियो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ अमेरिका, बी बेलायत, सी रुस र डीमा रहेको छ फ्रान्स। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? संसदीय शासन प्रणाली सर्वप्रथम कुन देशमा लागू भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी बेलायत। ल प्रश्न नम्बर 14मा हेरौँ। राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो? राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ कौशल, बी लिङ्गवल, सी तेजारथ र डीमा रहेको छ इटा चपली। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? राणाकालमा फौजदारी प्रकृतिको मुद्दा मामला हेर्ने न्याय सम्पादन गर्ने अड्डालाई के भनिन्थ्यो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी इटा चपली। ल आजको अन्तिम तथा 15औं प्रश्नमा हेरौँ। सन् 2025 को नोबेल शान्ति पुरस्कार पाउने महिला मारिया कोरिना मचाडो कुन देशको नागरिक हुन्? सन् 2025 को नोबेल शान्ति पुरस्कार पाउने महिला मारिया कोरिना मचाडो कुन देशको नागरिक हुन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ Indonesia, B Ukraine, C Spain र डीमा रहेको छ भेनेजुला। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? 2025 को नोबेल शान्ति पुरस्कार पाउने महिला मारिया कोरिना मचाडो कुन देशको नागरिक हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी भेनेजुलाको। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।